Guys, good morning, welcome back to another new mini vlog. आज हामी चाहिँ नुवाकोटतिर जाँदैछौँ रनिङ। हामी चाहिँ फाइनल्ली सिधा केबल कारको उकालो चढ्दैछौँ। हाम्रो डेस्टिनेसनको आज नुवाकोट ट्रेकिङ हुन्छ गाइज, भिडियो हेर्दै गर्नु होला। बुटवल बजारको भ्यू हेर्नु सक्नुहुन्छ, के दामी देखिया छ। यो चाहिँ सिद्धार्थ केबल कारको मुनि नुवाकोट जाने बाटो हो, हेर्न सक्नुहुन्छ टक्क। के हो यो गाइज? गाइज, नुवाकोट जान त्यति सजिलो छैन। यस्तो बाटो पुरै यस्तो खुड्किला खुड्किला छ, हेर्न सक्नुहुन्छ टक्क लाएर। केटाहरू गइसक्यो अगाडि, म चाहिँ पछाडि छु। हेर्न सक्नुहुन्छ। केटाहरू चार पाँचजना भएर ट्रेकिङ आएको थियौँ नुवाकोट, सब केटाहरू गइसक्यो, म चाहिँ पछाडि छु गाइज। गाह्रो रहेछ नुवाकोट चढ्न त है, पसिनै पसिना भइसक्यो। अब जम्मा 2 किलोमिटर बाँकी छ नुवाकोट पुग्न। बाटो यस्तो छ है, खुड्किला खुड्किला स्या स्या भइसक्यो। जाठो केटाहरू चारजना आएको थियौँ, दुईजना अगाडि तिनजना अगाडि गइसक्यो, म चाहिँ एक्लै छु पछाडि। केही छैन, म नि पुग्छु नुवाकोट। हेर्न सक्नुहुन्छ पुरै हरियाली हरियालीको बिचमा प्योर अक्सिजन खाँदै म चाहिँ आफ्नै रफ्तारमा हिँडिरहेको छु, केही छैन। हेर्न सक्नुहुन्छ हरियाली हरियाली भएर टक्क पानी आएर, आज चाहिँ पानी आएन, त्यही ठुलो कुरा हो। ए हेर्न सक्नुहुन्छ, अझै उज्यालो भएन भने चाहिँ हामी कति बजे आउला? लगभग लगभग नुवाकोट पुग्न लागिसक्यो। लगाएर के ऊ देख्न सक्नुहुन्छ बुटवलको भ्यू चाहिँ देखाउँछु। मेरो हालत चाहिँ खराब भइसक्यो है, पसिनै पसिना, तर केही छैन। अब दिनदिनै आउने हो नुवाकोटमा। यस्तो छ बाटोको हालत। फेरि जुका लाग्दैन झन्न मासला, मच्छर त कुरै नगर, मच्छर त औडा लाग्छ, तर जुका चाहिँ झन्न लाग्दैन। त्यही हो, यहाँको ट्रेकिङको मजा छुट्टै छ कि। त्यो टक्क उज्यालो हुने बित्तिकै बिहान चराचुरुङ्गीको आवाज अनि यहाँको ब्युटिफुल नेचर, त्यसपछि यहाँको थकाइ मजै छुट्टै हुन्छ गाइज। यदि मजा जिन्दगीमा 1% मजा लिनु हो भने नुवाकोट ट्रेकिङ आउँदा हुन्छ गाइज। म त आएर लिइसकेँ, अब पालो हजुरको होइन। जन्ने नकुहिने वस्तुहरू जङ्गलमा नफालौँ, आफैसँग लैजाउँ। Project tourism Butwal. Guys हजुरहरूलाई एउटा कुरा देखाऊँ मैले, सरप्राइज। हेर्न सक्नुहुन्छ, उकालो सँगसँगैमा ओह्रालो पनि रहेछ है, ओह्रालो उकालो, सिधा पनि पाइलो पनि रहेछ है गाइज। नुवाकोट जाने बाटो उकालो मात्रै छैन कि, उकालोको चढिसकेपछि अलिकति ओह्रालो अनि पाइलो रहेछ कि सिधा बाटो, हेर्न सक्नुहुन्छ है। अब म चाहिँ सिधा आएँ, अब यहाँबाट फेरि कस्तो छ भन्ने कुरा हो है। ए चिल पारामा हिँडिन्छ केटाहरू, जहाँ पुगे पनि आफ्नै तालमा हिँडिन्छ, आफ्नै रफ्तार छोडिन्न। म चाहिँ आफ्नै आफ्नै रफ्तारमा हिँडिरहेको छु। ए के दामी देखियो है यहाँको हरियाली चाहिँ दामी लाग्यो कि मलाई। अहिले बर्खा पनि भयो, टक्क लगाएर ट्रेकिङ आउनको मजा यही त हो नि। बिहान बिहान साला त्यो बुटवलको हो हल्ला सुन्नुभन्दा त आनन्द त्यो चराहरूको आवाज क्रि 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 हो। बाटो त यस्तो छ है। 2 3 ल welcome back to Nuwakot. हेर्न सक्नुहुन्छ फाइनली म नुवाकोट आइसकेँ। अब यहाँबाट जम्मा 3 किलोमिटर छ। फाइनली म चाहिँ भ्यू पोइन्टमै आइसकेँ गाइज। धेरै पछिको थकाइ, धेरै पछिको पछि म टक्क नुवाकोटको भड्याङ चढ्दैछु। हेर्न सक्नुहुन्छ फाइनली नुवाकोट आइसकेँ म। नुवाकोटको मन्दिर देख्न सक्नुहुन्छ। ल फाइनल्ली म चाहिँ आइसकेँ सिद्धार्थ केबल कारमा, केबल कारको स्टेसनमा। हेर्न सक्नुहुन्छ जस्ट अपोजिट साइडको भ्यू, पाल्पातिरको के दामी देखिया बिहान बिहान। त्यो मुलाहरूले छोडेर आएर मैले आज त्यो पानी आएर ढुङ्गामा जमेको पानी खाएर आएको भुचोदीहरूले गर्दा, भुचोदीहरूले छोडेर आएर मा ढुङ्गामा जमेको पानी खाएर आएको यार। यहाँ छन् हाम्रोमा धोकेबाजहरू साला। कति तिमीहरूको आयो, कति टाइम भयो? कति टाइम भयो र तिमीहरू आएको? कति टाइम भयो र? हो, केटाहरू धोकेबाज यहाँ छोडेर आयो यिनीहरू। यिनीहरू आएको 1 मिनट भयो अरे, म 1 मिनट पछि म आइसकेँ, केही छैन।
40 मिनट भयो हामी।
ल ल ल, पानी खाम, पानी खाम।
ल यी धोकेबाज केटाहरू आँटुने।
धोकेबाज होइन, तिमी हिँड्न नसकेको।
हँ?
केटाहरूले नमानेर।
तिमी हिँड्न नसकेको हो क्या?
हिँड्न नसके होइन, मलाई तिमीहरू छोडेर आयो होला। म तिमीहरू गफ गर्दै गर्दै आयो, मलाई बाटो कटेकै थाहा भएन।
यसो कुद्दा बित्तिकै आफू उस
छोडे होइन, मलाई तिमीहरू छोडेर हो साला।
होइन है, होइन।
त्यो हिँडाइको पीडा बिर्सेर हामी अब थकाइको विस्तार गर्नेछौँ, त्यसपछि फर्किनेछौँ। म त हराएको नि अहिले त्यो खुडिला बाटोमा केबल कार थियो, केबल कारै देख्दैन यार। लौडा हामी यताबाट आउन्थ्यो, यताबाट कहिले आएर ट्रेकिङ। एक बेरी म चितवन हुँदा आए जस्तो लाग्थ्यो, त्यो कालीबाईहरू हुन्थ्यो नि त्यतिखेर आए जस्तो लाग्थ्यो यार। ऐ गाई स्वर्ग हेर्ने हो यी, हेरौँ। ल सचिन, प्रतिक्रिया दिनु त, कस्तो लाग्यो हिँडाइको फिल?
ए, एकदम मजा, बेस्ट लाग्यो आजको चाहिँ।
खेमसरलाई?
एकदम।
बबाल बबाल।
भाइ तिमीलाई?
मलाई त लास्टै रमाइलो लागिरह।
तिमी फर्स्ट टाइम होइन?
यस।
हे स्वर्गै।
अँ, लोटौला काने नजान्छ।
तलै त्यहाँ घरहरू कस्तो किरा जस्तै देखियो नि यार। ल सबै केटाले जाँड बोकेर आयो मर्निङमा आउनेले। सचिन फेरि, सचिन त हँ?
पानी छ नि राजा।
जहाँ सचिन हुन्छ त्यहाँ त मा जाँड त हुन्छ हुन्छ होइन भाइ?
मगरको छोरा कोदोको जाँड लिएर आएको थिएँ मैले।
अनि खै त?
पाएर सकिसक्यो त।
मगरको छोरा सुँगुरको मासु खानु।
ल हामी चाहिँ फाइनली फर्किसक्यौँ गाइज। भिडियो हेरेर साथ सपोर्ट अनि फेसबुकलाई फलो, युट्युब च्यानललाई सब्सक्राइब गर्दै गरिदिनु होला भन्दै यो भिडियो इन्ड गर्न चाहन्छु। Thank you so much guys watching this video.